यो चाहिँ कतारको मेट्रो स्टेसन है साथीहरू है। मेट्रो स्टेसन भनेको यो कतारको हेर्नुहोस् यति ठुलो छ है। यो चाहिँ माथि माथि छ है, माथिल्लो तलामा। म चाहिँ यो ट्रेन वेट गरिरहेको छु है, यहाँबाट आउने ट्रेन। यस्तो छ अवस्था है। सानसुन छ अहिले, 12 बज्न लागेको छ दिउँसोको है। यहाँदेखि उता सानसुन छ है। यता बाहिरी माहौल यस्तो छ। तपाईँहरूलाई यो उसबाट देखाउँछु है। गाडीहरू दौडिरहेछ त्यो पर हाइवेमा है। यस्तो छ साथीहरू मेट्रो स्टेसन। यहाँ लिफ्ट छ एउटा बिचमा। यहाँ कतारको मेट्रो स्टेसन चाहिँ कस्तो छ भनेर देखाउँदैछु है तपाईँहरूलाई। यहाँ फोहोर फाल्ने टक्क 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 राखेको छ है। मेट्रो पर्खेर बसेको क्या, मेट्रो पर्खेर बसेको अनि यसो क्यामेरा घुमाउँदैछु। अब के गर्नु, हामीलाई कन्टेन्ट चाहिएको छ। यहाँनिर अर्को एलिभेटर छ। यहाँ यस्तो छ, सुनसान छ हेर्नु त है। यहाँनिर यस्तो छ, मोबाइल झरो पनि छैन। खतरा बनाएको छ यार, खर्च त गरेकै हो यार कतारमा। हेर्नु न बाहिर टन्टलापुर घाम, यति घाम लागेको छ है, गाडीहरू कुदिएका छन्। ल हेर्नु त बाहिर एकछिन त्यहाँ उभिनु परेको साथीहरू है। ए गर्मीले यार, गर्मीले आमामा झनै मरियो, झनै मरियो है, झनै मरियो। ट्रेन आउने रस्ता चाहिँ यो है। यहाँ चाहिँ नो इन्ट्री बनाएर चाहिँ रातो लगाएको रहेछ। यही हो मेट्रो स्टेसन कतारको। घुमी घुमी देखाउँदैछु साथीहरू है, हेरेर लाइक कमेन्ट गर्नुहोला। ऊ त्यहाँनिर लेखेको छ नि माथि, यहाँ माथि लेखेको छ मेरो ठाउँमा जाने ट्रेन चाहिँ अब 2 मिनटपछि आउँछ। हेर्नुहोस्, देख्नुभयो नि, अल आखरा चेन्ज भयो। 2 मिनटमा स्वयं अब ट्रेन आउँछ। यहाँबाट एनाउन्स गर्न थालिहाल्छ एकछिनमा, हेर्नुहोस्। अनि त्यहाँबाट स्वयं चढेर कोठातिर जाने। आज म सानो काम परेर यता वखरातिर आएको, यतातिर आएको थिएँ है घुम्नलाई। ट्रेनको बाटो देखाउँदैछु तपाईँहरूलाई है। ट्रेन आएपछि स्वाट्ट चढ्ने जाने, 2 रुपियाँ तिरेपछि सारा संसार पुगिन्छ साथीहरू है। मेट्रो भित्रै, स्टेसनभित्रै पुगिन्छ मजासँगले है। भित्रै घुम्दैछु है। यतापट्टि चाहिँ त्यो इन्ट्री हुने, हामीले कार्ड ठस्स लाउने हो यो चाहिँ। यो चाहिँ तपाईँको पैसा तिर्ने कार्डले देख्नुभयो नि, यो टक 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 यहाँ पन्च गर्ने, सट्ट उता छिर्ने, पैसा तिरेर 2 रुपियाँ तिरेपछि इन्ट्री हुन्छ। यता पर यति लामो छ हेर्नुहोस् है, यति लामो, यता यस्तो छ। यो चाहिँ मेट्रो स्टेसन है। मेरो ट्रेन आइपुगेको छैन साथीहरू, त्यसले गर्दाखेरि म तपाईँलाई देखाउँदैछु है झलकहरू। हेर्नु त, आयो आयो मेरो ट्रेन आयो साथीहरू है। है भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला।
Ekirala ngenda kusindikira gundi endagamuntu z'abantu ozisindikire Brian olabe oba anaabikkiriza, kuba nze ndaba endagamuntu gye bazikubye ziri kiriya, kyokka mbagamba babiddemu nti ate bali mu kyalo nnyo n'owessimu yennyini abadde yagenzeeyo kati yavuddeyo.
रेलबाट उत्रियो है साथीहरू है, ट्रेनबाट उत्रियो है। ट्रेन स्टेसन चाहिँ यो यता बाहिरी एरिया है। यहाँबाट सरर तल झरेर फेरि बस पक्रिने। यो चाहिँ स्टेसन, मेट्रो स्टेसन है। यहाँबाट लिफ्टबाट तल जाँदैछौँ। यहाँबाट उत्रेर गएर फेरि मेट्रो बस पक्रेर जानुपर्ने हुन्छ है। त्यसैले गर्दाखेरि अवस्था यस्तो छ है साथीहरू। हेरौँ न साथीहरू, यो कति लामो छ है। मान्छेहरू टनाटन छन् है। यहाँबाट नि उत्रेर गएर सरर उता बाहिर गएर मेट्रो पक्रेर जाने हो, मेट्रो बस। साथीहरू, घाम कति लागेको छ। म मेट्रोबाट उत्रेँ है, त्यो पर बसेर कुद्दैछन्। यहाँनिरबाट मेट्रो बसमा पक्रेर जानुपर्ने। मेट्रो बसहरू त्यता लागेको छ है। घाम त आँखै नहेर्ने छ नि त हौ गाइज। अहिले लगभग 12 बज्न लागेको होला दिउँसोको है। आँखा नलाग्ने घाम छ, नदेख्ने। हेर्नु, बसहरू चाहिँ त्यहाँ पर छ है, मेट्रो बस। त्यहाँ बसमा पक्रेर सुइँ रुमतिर जाने। हेर्नुहोस्, ट्रेन पक्रेर आइयो यहाँसम्म, यहाँबाट बस पक्रेर फेरि रुमतिर जाने हो। मेट्रो बसहरू यहाँ स्टेसन यो हो है। मेरो चाहिँ 132 नम्बर बस जान्छ। यहाँबाट सरर 132 नम्बर बस पक्रेर म कोठातिर जाने हो। ल हेर्नु त, 131 त आएछ है। अब म जाने हो 32 पक्रेर।
अब हम लोग को नहीं पता है ना इसमें क्या है।
पैसा तो
प्रोसेस।
हमारा तो एक आदमी का यहाँ एक आदमी।
बताइए, वहाँ तो 15 आदमी हो, पैसा का कमी नहीं है, ऊपर से लेकर वो भी साला सब चोर है अभी बात।
सही है, कंपनी सही है, पैसा का नहीं तो जाते हैं ना वो लोग सही।
हाँ। हाँ, वो लोग एकदम सही है।
अभी जो हम लोग कंपनी में है वो बराबर पैसा दे।
चलेगा, हटाओ, 50 रुपये है, 4-5 हजार का है, उतना हम भी 9 जन मार्किंग है। वो खुद बोलता था कि हम लोग भी चोरी करते हैं, डकैती नहीं। देखे मामला खराब तो हम लोग इधर चल आए, इधर आए।
साथीहरू, आफ्नो एरिया आइपुगेँ है। यतापट्टि मेट्रो बसमा चढेर आइयो, आफ्नो एरिया आइयो हेर्नुहोस् है। अब यहाँबाट सरर म आफ्नो कोठातिर जान्छु। आजको मेरो यात्रा यहीँ सकिन्छ है। आजको लागि यहाँ काम परेकोले बाहिर गएको थिएँ। बाहिरी माहौल हेर्नुहोस्, गर्मी यति धेरै गर्मी रहेछ है। घाम टन्टलापुर लागेको छ हेर्नुहोस्, गाह्रो छ साथीहरू। अब म यहाँबाट छिरेर रुमतिर जाँदैछु है। गेटबाट छिरेँ, यता यस्तो छ माहौल। बाहिर घाम यस्तो लागेको छ है, कुरा नगर्नु। मध्य 12 बजेको छ, 12:15 जति भएको छ। यहाँबाट म छिर्दै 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 जान्छु। बाहिर काम गर्नेहरूको बिजोग छ। घाममा त राम्रो आउँदो रहेछ हौ, भिडियो पनि मजाले आउँदो रहेछ हेर्नुहोस्। त्यहाँनिर भएका बिरुवा पनि ओइलिन थालेका छन्। अब म यहाँबाट फोटो खिच्दै खिच्दै रुमतिर जान्छु साथीहरू। भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला है। अब यहाँदेखि चाहिँ म कोठासम्मको बन्छ भिडियो है, त्यहाँदेखि बन्द गर्छु होइन। त्यही हो साथीहरू है, आजको यस्तै छ दिनचर्या, यसरी बित्यो है। जेने तेने घुमफिर गरेर आइपुग्यो रुममा। एकदम घाम, मध्याह्नको घाम छ होइन, गाह्रो छ अवस्था। खाडीमा त दिउँसो त नि आगै बल्दो रहेछ नि त साथीहरू। राति राति मात्रै ड्युटी गर्ने बानी है। 1 बजीसम्म यस्तै छ है, सुतिएको छैन है, टन्टलापुर घाम छ। अब यहाँबाट चाहिँ म कोठा पुग्छु साथीहरू है। कोठा पुगेर बन्द गर्छु भिडियो। हेर्नुहोस् घाम यस्तो तातिएको छ, गाह्रो छ हेर्नुहोस् है। यी चराहरू यही घाममा चरिरहेका छन्। मेरो मोबाइल पनि फुट्ला जस्तो भयो एकैछिनमा है। जहाँ जहाँबाट हेर्नुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला है। नयाँ साथीहरू हुन्छ भने जोडिनु होला भन्दै मेरो भिडियो चाहिँ यहीँ नै एन्ड गर्छु है त। Bye bye.